नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाई सम्पूर्णलाई म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र, आज म कुरा गर्न गइरहेको छु सानो लगानीबाट सुरु गर्न सकिने केही घरेलु उद्योग तथा व्यवसायको बारेमा। आज मैले त्यस्ता उत्कृष्ट 5वटा बिजनेस प्लानको बारेमा बताउन गइरहेको छु। कृपया यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ यही अपेक्षा राखेको छु। र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल उपकार डिजिटललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् ताकि हामीले जति पनि बिजनेससँग सम्बन्धित भिडियोहरू त्यसै गरेर मोटिभेसनल भिडियोहरू अपलोड गर्नेछौँ त्यसको नोटिफिकेसन तपाईँको कम्प्युटर सेट तथा तपाईँको मोबाइल सेटमा तुरुन्तै पाउनुहुनेछ। त मित्र, लागौँ आजको सामग्रीतर्फ। मैले एक नम्बरमा राखेको छु पापड उद्योग। हजुर, अहिले पछिल्लो समयमा यो पापडको पनि राम्रो डिमान्ड छ। विभिन्न भोज भतेर पार्टीहरूमा त्यसै गरेर विभिन्न होटेलहरूमा यसको एकदमै धेरै माग छ। अलिकति स्वादिष्ट अनि क्वालिटीको पापड उत्पादन गर्नुभयो भने राम्रो प्रफिटको साथमा बजारमा आरामले बिक्री गर्न सकिन्छ। प्राय नेपालमा इन्डियन ब्रान्डको पापडहरू पाइने गर्छ। त्यही क्वालिटीमा नेपालमै उत्पादन गरी बजारसम्म पुर्याउन सक्यो र सही मार्केटिङ गर्ने हो भने यस बिजनेसबाट राम्रो आम्दानी गर्न सकिन्छ। सुरुवात अवस्थामा सानो पुँजीबाट पनि यो उद्योग सुरु गर्न सकिन्छ। 2 नम्बरमा छ अचार उद्योग। हजुर, अचार उद्योग यो एकदमै सानो लगानी तथा घरबाटै पनि सुरु गर्न सकिन्छ। विभिन्न स्वादमा जस्तै आँप, अमला, मुला, गाजर लगायतबाट बनाउन सकिने यो अचारको व्यवसाय पनि राम्रो डिमान्ड भएको व्यवसाय हो। यो पनि एकदमै सानोभन्दा सानो लगानीबाट घरबाटै सुरुवात गर्न सकिन्छ र बजारमा एउटा राम्रो ब्रान्डिङ गरेर बजारसम्म लानु भए पनि पक्कै पनि एकदमै राम्रो प्रफिटको साथमा यस व्यवसायलाई चाहिँ ग्रो गर्न सक्नुहुनेछ। त्यसै गरेर 3 नम्बरमा राखेको छु ई कमर्सको बिजनेस। अहिलेको पछिल्लो समय यो कोरोनाले गर्दा सबै अफलाइन बिजनेसहरू त्यति चलिरहेको छैन। यो महामारी अलिकति पनि सामान्य नभएसम्म अफलाइन बिजनेसलाई अलि गाह्रो पर्नेछ। त्यसैले यही मौकालाई सदुपयोग गरी एउटा ई कमर्स बिजनेसको सुरुवात गर्न सकिन्छ। अहिले धेरै सामानहरू अनलाइनबाट मगाउने चलन तीव्र बढिरहेको छ। सुरुवात अवस्थामा एउटा सोसियल मिडिया जस्तै फेसबुकको माध्यमबाट पनि यो बिजनेस सुरुवात गर्न सकिन्छ। फेसबुकको माध्यमबाट पनि थुप्रै साथीहरूले राम्रो अनलाइन व्यवसाय गरेका छन्। सो अबको पछिल्लो समयमा यो ई कमर्सको बिजनेस पनि निकै अगाडि जाने बिजनेस हो। त्यसैले सानो लगानी गरी घरैबाट यो व्यवसायको सुरुवात गर्न सकिन्छ। यदि यस सम्बन्धी डिटेलमा तपाईँलाई भिडियो चाहिन्छ भने कृपया कमेन्ट गर्न सक्नुहुनेछ, म भिडियो बनाउनेछु। त्यसै गरेर चौथो नम्बरको व्यवसाय हो डेरी उद्योग। पछिल्लो समय सबैको ध्यान कृषि क्षेत्रतिर बढिरहेको छ। त्यसमा पनि गाई पालन, भैँसी पालनतिर धेरै आकर्षित भएको पाइन्छ र यिनीहरूलाई व्यवस्थापन गर्नको लागि डेरी उद्योगको ठुलो हात रहन्छ। यदि डेरी उद्योग गर्ने हो भने एउटा राम्रो आम्दानीको स्रोत बन्न सक्छ। डेरी उद्योगको लागि लगानी अलिक बढी गर्नुपर्ने हुन्छ, तर पनि एउटा राम्रो मार्केटिङ गरेर यो व्यवसायलाई सुरु गर्ने हो भने धेरै नै राम्रो हुन्छ र यो एकदमै डिमान्डिङको बिजनेसमा चाहिँ पर्छ। त्यसै गरेर अन्तिम 5 नम्बरमा लिएको छु भुजा प्याकेजिङको बिजनेस। हजुर, सानो तथा घरबाटै गर्न सकिने अर्को व्यवसाय हो भुजा प्याकेजिङको व्यवसाय। यो व्यवसाय पनि कम लगानीबाट सुरु गर्न सकिन्छ। बनी बनाउ माल लिएर आफ्नो ब्रान्डको ऱ्यापरमा प्याकेजिङ गरेर बेच्न सकिन्छ। अलिकति धेरै मार्जिन दिएर पसलहरूलाई सप्लाई गर्न सक्नुभयो भने एकदमै राम्रो कमाइ हुन्छ यो व्यवसायबाट पनि। यो व्यवसायको बारेमा भिडियो केही डिटेलमा बनाएको छ, त्यसको लिङ्क डिस्क्रिप्सनमा वा आई बटनमा दिएको छ, हेर्न सक्नुहुन्छ। आजको यो उत्कृष्ट 5 व्यवसाय तपाईँलाई कस्तो लाग्यो? कुन व्यवसायको बारेमा चाहिँ डिटेलमा भिडियो चाहनुहुन्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ र उक्त बिजनेसको बारेमा धेरैभन्दा धेरै डिटेलमा चाहिँ भिडियो बनाउने म कोसिस गर्नेछु। आजको एपिसोडबाट म लगायत हामी सम्पूर्ण उपकार डिजिटल सँगै बिदा हुन्छौँ। तपाईँको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।